साथीहरू, हामी अब निस्किसकेका छौँ। आजको यो मधुरो साँझ भर्खरै सूर्यास्त हुँदैछ। खोलाको नजिकबाट यो शीतल बतास पनि बत्तिरहेको छ। टिकटकमा पनि साथीहरूले सिमे साग ठाउँ ठाउँमा कोरियाका विभिन्न ठाउँबाट लगेको देखिरहेको हामीले दृश्यहरू देखिरहेका छौँ, भिडियोहरू देखिरहेका छौँ है। त्यही भएर हामीलाई पनि मनपर्ने, हाम्रो पनि फेभरेट, हामीले एक ठाउँ देखेका छौँ सिमसाग, आज छ कि छैन त्यहाँ चेक गर्नेछौँ। छ भने चाहिँ हामी पक्कै पनि लिएर आउनेछौँ है त गाइस।
ल्याएर साथीहरू ल्याम ल्याम पकाएर खानेछौँ।
Let's go. पक्कै भने
साथीहरू मौसम यस्तो शीतल छ अहिले, बेलुका भएर है, अलिक जाडो गर्मी एकदमै बढिसकेको अवस्था छ। यहाँ देख्न सक्नुहुन्छ कल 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 छङ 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 बगिरहेको खङ्जुको यो एउटा खोला नै भनौँ यसलाई होइन।
खोला, एकदम खोला पुरा।
अनि यही खोलाको पारिपट्टि चाहिँ सिमसाग थियो, हामीले पोहोरको साल पनि खाएको थियौँ, यसपालि पनि छ होला भन्ने हामीलाई आशा छ। अनि त्यही आशा बोकेर हामी जाँदैछौँ पारिपट्टि सिमसागको खोजीमा साथीहरू है। बेलुका भइसकेको छ साँझ, यता देख्न सक्नुहुन्छ है घाम डुबेर रातै भइसकेको छ। हामी यहाँ एउटा फोटो खिच्छौँ गाइस, हेर्नुहोस् कस्तो राम्रो,
फुलबारी फुलेछ है। हामी चाहिँ यो लोकेसनहरू पनि हेर्दै टिकटकहरू बनाउँदै पोस्ट गर्दै है खिच्दैछौँ।
दामी दिपेन, वा
र तपाईँहरू पनि कोरियामा रहेको समय जुन कामको तनावहरू थकानहरू हुन्छ, यसरी नै हामी जस्तै बाहिर घुम्दै रमाउँदै टिकटकहरू खिच्दै है आफूलाई पनि एउटा मेन्टेन गर्नुहोस् है मानसिक रूपमा भन्ने हाम्रो यो सन्देश पनि हो। पक्कै पनि तपाईँले यसो गर्नुभयो भने कोरियामा हुने जुन कामको तनाव छ, कामको चाप छ, त्यसलाई चाहिँ एकदम सुथुरे सुरुल फुल्दा भन्छ कोरियन भाषामा चाहिँ, सुथुरे सुरुल फुल्दा, पक्कै पनि तनावमुक्त हुन एउटा कोसिसको रूपमा यसले कोसी ढुङ्गा साबित गर्छ भन्ने तपाईँहरूलाई हामी अनुरोध पनि गर्न चाहन्छौँ है त गाइज।
सुसुरी हस्,
गाइज गाइज गाइज, पिसाबले यस्तो चापेको हिँड्दै हिँड्दै घुम्दा घुम्दै है ठ्याक्कै हिँड्दा हिँड्दै भजनशील भेटाइयो। र छिर्नुभन्दा अगाडि एउटा भनिदिउँ है, यो कोरियाको चाहिँ यस्तो राम्रो सिस्टम छ कि सायद विकसित देशहरूमा सबैमा यस्तै होला है। ठाउँ ठाउँमा सार्वजनिक शौचालय सफा चिरच्याट्ट ठिक ठाउँमा खोजेको बेलामा भेटाइन्छ है गाइस। हामीले यो कोरियाभरि घुम्दाको अनुभव सेयर गरेको है, यो चाहिँ एकदम दामी लाग्छ मलाई।
ल गुड लक गुड लक, जाऊ जाऊ जाऊ।
नाम्जा भजनशील छिरेँ है म त,
सन्चो भयो
एकदम दामी लाग्यो। फेरि भजनशील पनि कस्तो, चर्पी पनि कस्तो, मक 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 बास्ना क्या, पर्फ्युम अत्तर छरे आज मन्द एउटा सानो म्युजिक पनि बजाइदिएको हो। ए बाबा ठाकुरे, विकसित देश भए सुविधा कति रहेछ त।
दिपेन?
सिमसागको डेस्टिनेसनमा हामी यहीँबाट छिरौँ,
ल साथीहरू अब चाहिँ हामी सिमसाग पाउने खोलातिर आइपुगेको छौँ, आइसकेको छौँ।
हेरौँ पाइन्छ पाइँदैन,
Let's see guys,
पायो भने भुटेर खाइहाल्ने हो पर्पर लगेर।
कहिले सिमसाग कहिले उयो यहाँ साथीहरू हामी सिमसाग भेटिसकेको छौँ।
टिप न त अलिकति, ल टिप न त,
टिप्नुपर्छ आइज, सिमसाग टिप्नु थाल्यो, टिप त पनि मजाले।
आइया आनन्दले त्यति कम्ती भए पनि भइहाल्छ नि। ल फाइनली गाइज हामीले सिमसाग भेटेको, सिमसाग धमाधम टिप्दैछिन्।
यहाँ साथीहरू कस्तो राम्रो कल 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 सानो सानो क्या ठिक्कको है।
आज यही तरकारी खानुपर्छ ल,
यही खाने हो। यो खोलाको किनारा बसेर दिपेन, यो खोलाको किनारा कल कलमा कति मजा आयो नि सिमसाग।
आलुसँग पर्पर पर्पर भुटेर। दामी दामी। ल हेर्नु त, सुन्नुहोस् त साथीहरू, खोलाको आवाज आएको, कल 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 बगिरहेको छ यसरी हो। ठिक्कको खोला क्या, यसरी सानो खोल्ची यो बगेर उता गएको छ है, यसरी आनन्दले आफ्नै गतिमा बगिरहेछ। यसले एउटा छेउछाउको ढुङ्गाहरूमा ठोकिएर दिएको जुन खोलाको कलकल आवाज छ, त्यसले पनि बहुत आनन्द एउटा सङ्गीतको रूपमा यो सुमधुर साँझमा सङ्गीतको रूपमा काम गरिरहेछ। मेरो बुढीले यहाँनिर सिमसाग भेटिवरी पनि सिमसाग टिप्ने क्रम जारी नै छ। ल मेरो बुढियाले चाहिँ यो साँझको रात पर्दा पर्दा आइसकेका छौँ हामी चाहिँ त्यहाँ कि सिमसाग भएको बगानमा। थोरै थोरै हाम्रो बुढीले टिपेर पोलिथिनमा लगाइसकेकी छिन्।
ऊ बिचतिर छ तर हामी पुग्न सकिँदैन भन्दा पनि जुत्ता भिज्छ नि त, पानी त ठुलो छैन।
सक्दैन सक्दैन, पुग्न सक्दैन, अब मासतिर जानु हामी बिस्तारै। एक दुई साग खान पाइयो भन्दा भने पनि यो वर्षको लागि हामी आनन्द हुन्छ।
यो हाम्रो रहर हो, रहर
दिलमा सकुन मिल्छ भन्छ नि, सकुन, दिलमै सकुन मिल गया भन्छ नि, त्यस्तो हुनेवाला छ।
होइन दिपेन? दिपेन यो खानुको भन्दा पनि हाम्रो रहर होइन त,
रहर रहर भन्दा पनि यो मिठो पनि बहुत मिठो हुन्छ हौ।
बहुतै लाग्छ मलाई पनि।
नेपालमा पनि यो खोले साग अर्थात् सिमसाग
गाई चाहिँ हाम्रो माइतमा चाहिँ यो यति लह लह भएर बेच्छौँ हामीले कति है, यहाँ पाउँदैन।
हो नि, यो चुवाचेको मासुसँग पनि बहुत मिल्छ, आलुसँग भुटी खाँदा पनि बहुत मिल्छ है। कति उफ पर थाक रहेछ नि, के गर्नु, सकिँदैन होला
जुत्ता भिज्छ क्या, सक्न त सकिन्छ। खै कुन हौ?
त्यो त होइन कि। ऊ माथि त्यो कता थियो गाडी।
आउन लाग्यो त्यहाँ त पक्कै होला होइन त?
यो चाहिँ हामीले फेरि तल्लो बेल्टबाट माथिल्लो बेल्टमा सिमसागको एउटा गौडा पत्ता लगाएको छौँ है।
गौडा।
बुढीले टिप्दैछिन्, डर पनि छ यहाँनिर, तर भन्न त केही भन्दैनन् होला सायदै। एक छाक त जसै पनि लगेर खाने भन्ने कुरोले बुढीले धमाधम खोलाको किनारमा सिमसाग बटुल्ने क्रम जारी छ है त। यो खोला चाहिँ आनन्दको ढङ्गले
यहाँ हेर्नु साथी कति लामो लामो छ, लामो लामो भन्दा पनि कस्तो कलिलो राम्रो क्या नि।
कलिलो र मिठो यस्तो शान्त ढङ्गबाट मजाले बगेको छ है। यस्तो खोलाको किनार यस्तो रमणीय छ है। मानिलिउँ नेपालमा हो भने चाहिँ तिहार आएको छ र तिहारको समयमा
झिलिमिली पाऱ्यो।
झिलिमिली पारिएको छ, त्यस्तो भान भइरहेको छ हामीलाई। बहुत आनन्दको छ। अनि यहाँ माथितिर पुल छ एउटा, पुलमा चाहिँ एउटा घर जस्तो तपाईँले देख्दै हुनुहुन्छ। यो चाहिँ यहाँको मौलिक कला संस्कृति, हाम्रो देश नेपालको त्यो काठमाडौँको काष्ठमण्डपमा प्यागोडा शैली यताउति भन्छन् नि, त्यही प्रकारको यो परम्परागत शैलीले अप्नाएर बनाइएको पुल हो। यहाँको संस्कार संस्कृति जोगाउनको लागि है बहुत राम्रो छ।
अब यहाँ यति मात्रै टिप्नु ल, राम्रो राम्रो मात्रै टिप्नु।
जस भित्ताको पनि टिपिसक्यो, जाउँ यति बेला एक साथ पुग्छ।
तल्लो रहेछ क्या त्यो साथीहरू यति भए अझ खोज्नु।
छोटो छोटो त्यो खोला खोला नजा, गाली गाली गर्छ कहिले।
कति गाडी गर्छ
त्यो त छैन नि त, अब त्यो त माथिबाट देख्यो जाने, त्यो त छैन। अब खोला खोला हिँड्नु भने बाटो बाटो हिँड्न न।
खोला खोला हिँड्नु के हुन्छ, खोलै खोला बग्जाला घरपति बाबैको नक्साला हे औँसी बारो खरो भैलो।
लु त अँ ल्याएँ ल्याएँ बुढी ल्याएँ। सिमसाग एक धोक्रो भेटेछिन् र खुसी हुँदैछिन् है, खुसीले नाच्दैछिन्। यसलाई अब हामी मिठो रेसिपी बनाएर खानेछौँ, त त्यो पनि तपाईँहरूलाई देखाउनेछौँ।
देखाउँदैछौँ हो
आजको भ्लग भनेको यो सिमसाग आलुसँग पर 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 भुट्ने, मिठो दाल बनाउने, सकेसम्म दही लगेर मही पनि साइडमा राख्ने, पिरो पिरो बनाउने, दिप्रो मुख पड्काएर चाहिँ खाना ल्याम ल्याम नखाइकन आजको भ्लग अन्त्य हुने छैन है त गाइज।
साथीहरू। यहाँ चाहिँ सिमसाग टन्न हुन्छ, यहाँ खोला देखाइदेऊ न, सबै सफा गरेछन् क्या, निकालेर फालेछन् क्या।
पहिलो साल त बब्बै खाएको हामीले खान त, लामो लामो ठुल्ठुलो खाएको हो।
कति धेरै थियो है, तर पनि पुग्यो त भित्ता भित्तामा खोजेर भए पनि।
यसले हाम्रो यो मनको अन्तस्करणमा रहेको सिमसाग खाने जुन इच्छा चाहना छ नि गाइज, त्यसलाई पक्कै पनि यसले थोरै मात्रामा भए पनि राहत मिल्नेछ भन्ने हामीले महसुस गरेका छौँ।
त्यो त हो, ऊ पर रहेछ।
पर हो र कति राम्रो त्यो हो नि। जान्छौ त?
जान्छ जान्छ, तिमी जाऊ न अब, तेरो पालो जा।
म त जाँदिनँ, म टिप्न त आउँदैन, टिप्न आउँदैन मलाई।
हो
जाऊ ल। मेरो बुढी चाहिँ अब लामो ऊ पर देखिएको सिमसाग कि यो सिमसाग देखिएको भन्दैछ बुढीले है।
सबै सफा गरेछन् साथीहरू, बर्बादै बनाएको नि
जाँदैछिन्, खोला सफा गरेको भएर चाहिँ अलिकति भेट्न गाह्रो भयो भन्दैछिन् बुढीले चाहिँ है।
साथीहरू। हेर्नु सबै पकाइदिएछ नि हाम्रो त साथीहरू।
टिप्नु थालिन् गएर। ल यति टिपौँ अनि त्यसो घर जाउँ है।
किन अलिक माथि आउँछ, भोलि पर्सि राखेर खानुपर्छ क्या हामीलाई त।
सक्यो त्यति भए, त्यति भए सक्यो, त्यति भए सक्यो।
हो किन अन्त त मैले राम्रो राम्रो टिपेको छु नि त।
अँ ल ल ल अब लु छोडिदिए, सर्प हुन्छ, सर्प हुन्छ, छोडिदिए।
यहाँ पनि रहेछ हो,
सर्प सर्प
कति सफा हुन्छ होला यहाँ त नि।
सर्प हुन्छ, छोडिदिए छोडिदिए। अहिले सर्पले टोक्यो भने बित्थामा दुर्घटना मात्रै हुन्छ। उपचार कहाँ गएर गर्नु?
सर्पले टोकेर दुर्घटना हुन्छ र?
अनि कहाँ यहाँ विषालु सर्प हो नि त डेन्जर, यहाँ बोर्ड त टाँसिरहेछ।
यहाँ पनि रहेछ त टिपौँ न।
छोड्दै छोड्दै त्यो मसिन नटिप,
भित्र त कति धेरै होइन, धेरै छ त।
नेक्स्ट विक आउनुपर्छ क्या फेरि।
नेक्स्ट विक त यो त जति टिप्यो त्यति पलाइहाल्छ नि।
त्यही त नि।
उताको सबै फालेछ कि साथीहरू, बिचबिचको सबै फालेछ, छेउछेउमा रहेको चाहिँ रहेछ क्या, तर रहन चाहिँ रहेछ। खोला त यस्तो चिल्लो बनाएको छ नि। होइन त कति लामो लामो देखाइ
र यता मेरो बुढीले सिमसाग पनि टिप्दैछिन्। र यहाँ चाहिँ यो देखिएको खोला मात्रै नबगेर हाम्रो जिन्दगीको समय पनि बगिरहेको अनुभूति गरिरहेछ हामीले।
मान्छे आउँदैछ साथीहरू। यहाँ त टन्न लम्बे लम्बे
अब यति टिपेर जाने मिठो मिठो हामीले अघि भनेअनुसारको सिमसाग हामीले पाएकै छौँ। नदी पनि सफा गर्ने, सिमसाग पनि टिप्ने भन्ने कुरा हाम्रो
साथीहरू। यहाँ हेर्नुहोस्, यो चाहिँ देखाइँदैन
सिमसाग घारी।
बब्बाल नि।
बब्बा सिमसाग भेटेको साथीहरू हामीले साँच्चै। यता छोडिदिउँ
यता फोहोर चाहिँ यता फ्याँकिदेऊ।
ल जाउँ, अब चाहिँ पुग्यो, जाऊँ है।
र यो कलकल पानी साह्रै मिठो गरी बग्यो साथीहरू। यो पानी सुन्दै नै ध्यानमग्न हुनु एकदम आनन्द आउने रहेछ। ल छोडिदिउँ अब क्लोज गर,
ल साथीहरू, आमा सिमसाग त
क्लोज गर, क्लोज गर। ल भारी पुगेको अवस्था छ आज त हाम्रो।
यहाँ देखाइदिउँ न प्लास्टिक।
एक पोका भेटाइहालेँ बुढीले।
साथीहरू यहाँ हेर्नुहोस्, सिमसाग चाहिँ बिचको निकाले पनि के छेउछेउमै टन्न रहेछ।
जाउँ ल। आइया यति भए हामीले भारी पुग्यो।
यहीँदेखि निस्क्यो अरे, यहीँदेखि निस्क्यो।
हामी उपरबाट जाउँ, उपर जाउँ हो कि त्यो नभए पनि पर जाउँ त।
हँ, यहाँबाट निस्केको त हामी जहिले।
सिमसाग त यता अगाडि पनि छ क्या यहाँ। ल साथीहरू, हामी यो खोलाको तिरैतिर सिमसाग खोज्दै हिँड्ने क्रममा चाहिँ अब अन्तिम अन्तिमतिर आइसकेका छौँ र अन्तिममा बुढीले निकै नै गजबको सिमसाग भेटाइ निकालेकी छिन् र धमाधम टिपिरहेकी छिन् उनले सिमसागलाई है।
देख्नुहोस् साथीहरू, गाइज
यो सफा पानीमा पलाएको सिमसाग, यसको स्वाद पनि बहुतै मिठो हुनेछ भनेर मैले कल्पनासम्म गरिरहेको छु। यहाँ माथिबाट बुढी खुसी भएर एकदमै राम्रो सिमसाग टिपिरहेकी छिन्। तर वरिपरि हिँड्ने मानिसहरूले हामीलाई के भनेर चाहिँ मनमा कुरा खेलाइरहेका भन्ने कोरिया जस्तो ठाउँमा है, हामी एकदम त्यसमा शङ्का उपशङ्काहरू पनि हामीले सँगालिरहेका छौँ।
मन्द मुस्क
सङ्कोच पनि लागिरहेको छ हामीले। तर यो हामीलाई खानु मन लागेको जुन तृष्णा छ सिमसागको, त्यसले सङ्कोच भन्ने हामीभित्रको एउटा चिजलाई परास्त गर्दै त्यसका बावजुद हामीले एक धोक्रो चाहिँ यहाँ सिमसाग चाहिँ बुढीले टिपि नै सकेकी छिन्।
गाइज, त्यसलाई मेट्न पर्ने
अब हामी चुपचाप लगेर, चुपचाप घन्टी छाप होइन कि चुपचाप अब घरमा गएर सिमसाग पकाएर खाप हुन्छ भनेर चाहिँ त्यस्तो छ है गाइस।
सिमसाग पकाएर खा। चिमचाप चिपचाप सिमसागमा छाप साथीहरू।
ल हामी एउटा मिठो ल लास्टमा जाँदा जाँदै यो के भन्छौ त अब हामी सिमसाग त तर यता खोला आम्मामा पारिपट्टि कति ठुलो धेरै थिएछ नि, बाफ्रे
आम्मामा पानी गाइज, यो बिचको सबै निकालेछ। यहाँ हेर्नु छेउछेउमा रहेकोहरू यस्तो भएछ क्या।
टन्नै रहेछ, टन्नै रहेछ
यहाँ माथि यस यो सिमसाग हो, टन्न छ साथीहरू।
त्यो सिमसाग है त्यो पनि, बाफ्रे टन्नै रहेछ खोलाभरि सिमसाग।
तर हामीलाई पुग्यो।